ज्योतिषी गुरु अम्बिका ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गुरु, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, नमन सबैमा। हजुर, एकदम ठिक छ।
आराम हुनुहुन्छ गुरु? आज असार 15 गते होइन त, दही चिउरा खाने दिन।
असार 15 पानीले पनि असार 15 हो भनेर देखाइरहेछ, परिरहेछ कन्टिन्यू होइन।
त्यही त, पानी त आज झमझमै पऱ्यो त है मजा।
धान दिवस पनि हो आज। तर धान दिवस भनेर के गर्नु हौ, नेपाल त कृषि प्रधान देश भनेर पहिलेदेखि भन्दै आएको है। अहिले त गमलामा धान रोप्ने, गमलाको बिउ काटेर माला लाउने होइन, यो यस्तो देखिरहेको थियो त कता कता गरेछन्।
ए आज पनि गमलामा रोपेछन्?
यो चाहिँ एउटा कस्तो भने हास्यास्पद के, यो एउटा कृषिलाई चाहिँ एउटा कृषकलाई चाहिँ एउटा दिनुपर्ने सम्मान छैन, कृषि उपजहरूको बजार छैन होइन, बजारीकरण गर्न सकेका छैन सरकारले, एउटा क्याटेगोरी दिन सकेका छैन है। जहिले पनि अपहेलित हुनुपर्ने, उत्पादन कृषि उपजहरूलाई चाहिँ नष्ट गर्नुपर्ने, विदेशीहरू आयात गर्नुपर्ने, यो हाम्रो बहुत दुर्भाग्य छ। कृषि गरी खान पनि देशमा रहेन कि।
त्यही त, अब जग्गा जति सबै प्लटिङ भइहाल्यो होइन।
जग्गा जग्गा कृषि योग्य जमिनहरू सबै प्लटिङमा परिणत भइरहेछन् दिनानुदिन। भोलिको पिँढीहरूले कसरी यहीँ बाँच्नु पर्यो, बस्नु पर्यो भने अब हुन सक्ने गर्नेहरूले त गर्लान् बाहिर विदेश गएर, नहुनेहरूको त दिन त सकिँदै पुग्यो जस्तो लाग्छ हौ।
त्यही त। ओके गुरु, अब अस्ति हामीले केपी ओलीको अलिकति यो उसको सत्ताको बारेमा कुरा गरेका थियौँ होइन। तपाईँले मङ्सिरसम्ममा देउवा प्रधानमन्त्री बने भने बने, त्यस पछाडि गाह्रो छ भन्नुहुन्थ्यो। अब केपी ओलीकै पार्टीभित्र पो विग्रह आउला जस्तो छ त, यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आइसके पछाडि त केपी ओली अब कमजोर हुने हुन् कि अब भित्रभित्रै चाहिँ विद्रोह विस्फोटको रूप लिने हो कि पनि भन्दैछन् होइन।
हजुर,
के होला सर यो विद्यादेवी भण्डारीको यो कदमले चाहिँ अब एमालेमा कस्तो खालको होला?
अब यस्तो छ अहिले अब बा बा भनेर एकलौटी रूपमा केपी ओलीले नेकपा एमालेलाई एउटा आफ्नो पकडमा राखिरहेको अवस्था हो अध्यक्षको हैसियतले होइन। अब उहाँका जति पनि झुन्डहरू छन् अलिकति असन्तुष्टि पार्टीभित्रै पनि असन्तुष्टि बढ्दै गएको हो अहिलेसम्म होइन। अबको समय भनेको अब विद्या भण्डारी हुन त अब राष्ट्रपति भइसकेका मान्छे पार्टीमा फेरि आएकोलाई राम्रो त भनिरहेको छैन, म्यासेज राम्रो आइरहेको छैन होइन। किनभने अब राष्ट्रपति भइसक्यो फेरि राष्ट्रपति पूर्व राष्ट्रपतिहरूलाई दिने सुविधाहरू पनि छुट्टै हुँदो रहेछ फेरि सरकारले हेर्नु होइन, उसलाई घरहरू दिनुपर्ने के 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 धेरै कुराहरू हुँदो रहेछ,
हो त, घर दिनु पर्यो, घर भाडा दिनु पर्यो, अनि तपाईँको पिएसओ दिनु पर्यो होइन, तपाईँको पत्रिका पढ्नेदेखि लिएर गाडीमा तेल हाल्ने मोबिल हाल्ने समेत पैसा दिनुपर्छ।
सबै सुविधा चाहिँ नि हुँदो रहेछ एकदम सबै। अब यो कुराहरूले गर्दाखेरि चाहिँ अब त्यस्तो व्यक्ति आएर एउटा चाहिँ पार्टीमा चाहिँ हाबी भयो भने यसको चाहिँ अब के भयो त भन्ने खालको कुराहरू आइरहेछ। अझ केपी ओलीकै चाहिँ पछाडि बसेर चाहिँ गर्नुपर्ने किन भन्ने खालको कुराहरू नि कता मैले हेरेको थिएँ है मिडियामा कहीँ न कहीँ। अब यसले चाहिँ कस्तो हुन्छ भने अब विद्या भण्डारीको एउटा नम्बरको हिसाबले मैले हेर्दाखेरि चाहिँ नामको एउटा अलिकति हेरिहालौँ है त।
हजुर,
अब
अब उहाँकै भाग्य र भविष्य हेर्नु पऱ्यो होइन विद्यादेवी भण्डारीकै।
हजुर, अब अलिकति उहाँको हेर्दाखेरि चाहिँ एकचोटि कस्तो छ भने विद्या नामबाट कति नम्बर आउँछ, म त अङ्क ज्योतिष पऱ्यो नि त, मैले त्यही हिसाबले भन्नु पऱ्यो। हेर्नु है, BIDSYA विद्या भनेको 5 नम्बर पर्दो रहेछ है।
हजुर,
5 नम्बर भनेको शान्ति हो खास। अब यो मैले जे हो त्यही
त्यही भएर उहाँ शान्तिको प्रतीक जस्तै पनि देखिनुहुन्छ होइन।
मैले जे हो त्यही भन्नुपर्छ है। अब उहाँ चाहिँ एउटा 5 नम्बर भनेको शान्तिको प्रतीक पनि हो र 5 नम्बरले चाहिँ ब्यालेन्स केही न केही कतिपय कुराहरू ब्यालेन्सिङको काम पनि गर्छ होइन। 5 नम्बर राम्रो छ भने हामीले पनि कतिपय नामहरू 5 नम्बरमा ल्याउनुहोस् भनेर भनेर हुन्छौँ नि त। उहाँको अलरेडी 5 आएको रहेछ, त्यही भएर उहाँ ब्यालेन्समै देखिनुहुन्छ कि उहाँको राम्रो छ नामले उहाँलाई यो लक्की भन्छ नि, यो लक्की नाम हो उहाँको है, विद्या भन्ने नाम। अब भण्डारी त पछाडि थरको कुरा भएन, नामको मात्रै हुन्छ। अनि त्यसपछि अहिले अब उहाँ आएपछि अब यो हिसाबले त अब अलिक केही न केही त्यहाँ भएको अशान्तिहरूलाई चिर्न सक्नुहुन्छ कि जस्तो देखिन्छ हेर्नु है। त्यहाँभित्र भएको असन्तुष्टिहरूलाई पनि सम्बोधन गरेर अगाडि जानु सक्नुहुन्छ कि जस्तो देखिन्छ। तर पार्टी अब भोलि आज विद्या भण्डारी आउनु हो, भोलि अब रामचन्द्र पौडेल नेपाली काङ्ग्रेसमा आउन पाउने नपाउने होइन, उहाँको यसो के हुने, त्यो सबै कुराहरू चाहिँ अब यो पार्टीहरूले चाहिँ एउटा जुन एउटा सम्मान उहाँले चाहिँ पाइसक्नु भएको थियो नि, राजा ज्ञानेन्द्रले आएर चुनावमा लडेर उ गरे जस्तै भयो कि अब होइन। राजा ज्ञानेन्द्रले चाहिँ अब राजा हुनु छ भने चुनाव लडेर आऊ आऊ भनेर हुन्छ नि, त्यस्तै विद्या भण्डारीले पनि अब फेरि राष्ट्रपति भइसकेका मान्छे चुनावै लड्नु पऱ्यो नि त फेरि संसद भइरहनलाई त होइन, पऱ्यो होइन त।
त्यो त पर्यो नि।
अब भनेपछि अब यो दुरुपयोग हुँदैन राज्य सत्ताको भन्ने कुरा कसरी ग्यारेन्टी कसले गर्न सक्छ त?
होइन। किनभने भोलि दुरुपयोग त हुने भयो। हेर्नु, राष्ट्रपति हुँदाखेरिको एउटा उहाँले राष्ट्र प्रमुख हुँदाखेरिको एउटा त्यसलाई उहाँले त आफ्नो मिसयुज हुन सक्ने भयो, उहाँले गर्नु होला नहोला अलग कुरा भयो होइन। भोलिको दिनमा यो परिपाटीले चाहिँ कस्तो खालको प्र्याक्टिस ल्याउँछ भन्ने कुरा हो कि।
त्यही त, आजै तपाईँको क्याप्टेन विजय लामाले एउटा खतरा स्ट्याटस लेख्नु भएको छ क्या, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फेरि सक्रिय राजनीतिमा फर्कन लागेको भन्ने सुन्दा साह्रै नमज्जा अनि दुःख लाग्यो। यदि सत्य हो भने एक होइन दुई दुई काल राष्ट्रपति भएर बसिसक्नु भएको अनि सम्पूर्ण नेपालीको भइसकेको भन्ने महसुस भएन तपाईँलाई?
हजुर, त्यही त,
कठै कस्तो साँगुरो सोच, फेरि खुम्चिन लाग्नु भएको हो एउटा पार्टीको मात्र बनेर।
एकदम
अब हामी सबैलाई थाहा भयो कि हामी नेपालीले हाम्रो आफ्नै राष्ट्रपति पाएका रहेनछौँ भनेर। सम्माननीय ओहदामा सम्माननीय भएर बसेपछि पनि अब सामान्य राजनीतिकर्मी बन्ने सोच कहाँबाट आयो? जयचन्द्र सूर्य भनेर लेख्नु भएको छ।
यो एकदम सही कुरा लेख्नु भएको छ उहाँले। उहाँको भनाइ नै के हो भने राष्ट्रपति अथवा राजा भन्ने जुन एउटा राजा सबैको साझा भन्थ्यो नि होइन, राष्ट्रपतिको कन्सेप्ट पनि त्यही अनुसार ल्याइएको हो नि त होइन। उहाँ चाहिँ सबै नेपालीकै चाहिँ एउटा ऊ भइसकेको व्यक्तित्व होइन, व्यक्तित्व हो नि त उहाँ होइन, सम्मानित व्यक्तित्व हो। सम्मानित व्यक्तित्व कुनै झुन्डको कुनै समूहको चाहिँ उहाँ चाहिँ अहिले समूहलाई सञ्चालन गरेर हिँड्ने हुनुभयो भने भोलि त्यही नेपाली राजनीति कता गइरहेछ, के मेसेज दिन्छ नेपालको उसलाई भन्ने कुरा पनि हो नि त होइन। भोलि विदेशी जानुभयो भने नि पूर्व राष्ट्रपति भएर जानुहुन्छ कि कुनै कार्यकर्ता, कुनै पार्टीको कार्यकर्ता बनेर जानुहुन्छ त? त्यो कुराले त ठाउँ पाउला नि त, हेरिएला नि त होइन। त्यो कारणले गर्दाखेरि आफ्नो महत्त्व, आफ्नो ओहदाको मर्यादामा राखेर आफूले चल्न सक्यो भने राम्रो हो। उहाँ नभइकन एमाले पार्टी फेरि गइसकेको, एमाले नै नहुने भन्ने पनि होइन। उहाँलाई अब सक्रिय किन हुनु परेको थाहा भएन कि त्यो चाहिँ अब उहाँकै कुराहरू अथवा ओलीजीले ल्याउन खोज्नु भएको हो कि के हो होइन, त्यो थाहा भएन त्यो पार्टीमा।
त्यही त। जस्तो एउटा कुरा के आइरहेछ भने नि, तपाईँको रूपन्देही तिनमा जस्तो लाग्छ मलाई, जहाँ हाम्रो बोहरा हुनुहुन्थ्यो, किन दीपक बोहरा होइन त, राप्रपाको दीपक बोहरा ले जित्नु भएको थियो।
हजुर, दीपक बोहरा, हजुर
अब उहाँ दिवंगत भइसके पछाडि अहिले त्यहाँ चाहिँ तपाईँको खाली छ, उपनिर्वाचन हुँदैछ।
हजुर, खाली छ हजुर।
अब त्यो उपनिर्वाचनमा कतै एमाले अब विद्यादेवी भण्डारीले पो उठाउने हो कि भन्दैछन् होइन, त्यो भयो भने उहाँको स्ट्राइक चाहिँ कति रहन्छ जित्न सक्ने?
यस्तो छ। अब विद्या भण्डारीलाई एक त उठाउँदै उठाउँदैनन् हेर्नु है, त्यो किनभने त्यो लज्जास्पद एउटा व्यवहार पनि होला नि त केही न केही होइन। तपाईँलाई लाग्छ उठाउँछन्?
खोइ लज्जास्पद भन्ने, लज्जास्पद त सबैले भन्दा भन्दै पनि उहाँ आइसक्नुभयो, हिजो उहाँले घोषणा गर्नुभयो म अब सक्रिय राजनीतिमा आउँछु भनेर।
एउटा त त्यो कुरा हो, मलाई चाहिँ लाग्छ है, मलाई चाहिँ त्यस्तो लाग्छ हेर्नु है। अब उहाँको लज्जाजनक हार पनि अब हुनसक्छ है। एउटा प्रतिष्ठित मान्छेले हारेको मजा लाग्दैन कि फेरि होइन, एउटा कार्यकर्ताले हार्नु छुट्टै कुरा हुन्छ होइन। त्यही भएर उहाँ फेरि अब उहाँलाई अब एउटा प्रतिनिधि सभामै छिराउन लैजान खोजिएको हो भनेदेखि होइन, अब त्यो एमाले उहाँलाई चाहिँ एउटा पुनः चाहिँ केही गराउन खोज्यो भने अलग कुरा रह्यो। नभएदेखि मलाई त लाग्दैन उहाँलाई फेरि जनताले विश्वास गर्छन् जस्तो मलाई चाहिँ लाग्दैन है। किनभने मैले उहाँको नम्बर पनि 5 र 9 नम्बर हो, उहाँले जे पाउने हो जे दिनुपर्ने हो नेपाली जनताले उहाँलाई दिइसकेका छन् कि, गरी पनि सक्नु भएको छ उहाँले होइन। एउटा राष्ट्रपति जस्तो ओहदा मर्यादामा रहेको व्यक्तित्वले गएर फेरि मलाई चाहिँ म फेरि तपाईँहरूको माझमा आएँ भनेर चुनावमा कसरी जानुहुन्छ त्यो कुरा मलाई अचम्म लाग्छ। किनभने उहाँ पहिला पनि चुनावै लडेर आउनु भएको आउन त होइन, 4 नम्बर क्षेत्रमा हामीले पनि सहयोग गरे उहाँलाई है। उठ्दाखेरि पहिला जब मदन भण्डारीको उहाँले सेतो वस्त्रमा हुनुहुन्थ्यो होइन, त्यो समयमै सहयोग गरे हो कि हामीले उहाँलाई चाहिँ। अब कृष्णप्रसाद भट्टराईसँग उठ्दाखेरि यताउता भन्ने कुरा त्यतिखेरको कुराहरू अहिले नगरौँ होइन, त्यो कुराहरूले गर्दा पनि उहाँलाई अलिकति प्रचलित अगाडिपट्टि ल्यायो र उहाँले चाहिँ एउटा मदन भण्डारीको श्रीमती हुनुभएको नाताले नेपाली जनताले उहाँलाई विश्वास गर्दै आएका हुन् होइन। एउटा मर्यादाको एउटा चरम उसमा पनि पुर्याएको उहाँलाई होइन। उहाँले के गर्न सक्नुभयो के गर्न सक्नु भएन त्यो त इतिहासले थाहा भइहालेको छ होइन। र फेरि पनि नेपाली जनता समक्ष चाहिँ अब यही कुराहरू त्यही भजाएर खाने कुराले चाहिँ त्यो चाहिँ मलाई ठिक लाग्दैन। मलाई उहाँले त्यो जस्तो पनि लाग्दैन, मलाई जित्नुहुन्छ जस्तो पनि लाग्दैन, त्यो मेरो विचार हो व्यक्तिगत रूपमा।
जस्तो अर्को एउटा कुरा चाहिँ नेकपा यसकै एकजना नेत्री रामकुमारी झाँक्रीले भ्रष्टाचारको मुद्दा, पतञ्जलि योगपीठको जग्गा प्रकरणको मुद्दा चाहिँ माधव नेपाल होइन यसका अध्यक्षमाथि चले पछाडि अदालतले, विशेष अदालतले 35 लाख धरौटीमा चाहिँ उहाँलाई छोड्ने आदेश गरेको छ।
माधव नेपाल, हजुर हजुर
अब रामकुमारी झाँक्रीले हिजो के भन्नुभयो भने मरेको सिनोलाई काखी च्यापेर हिँड्न सकिँदैन, काँधमा बोकेर हिँड्न सकिँदैन, अर्ली महाधिवेशन गरौँ र नयाँ नेतृत्व चयन गरौँ भन्नुभएको छ होइन।
हजुर,
माधव नेपाल जेल जान सक्ने सम्भावना चाहिँ कति छ गुरु? माधव नेपालको के डेट अफ बर्थ चाहिन्छ कि के छ, हेरौँ एकचोटि।
हेरौँ न, माधव भनेको 3 रहेछ, प्रोफेसर हुनुपर्ने मान्छे, राजनीतिमा आउनुभएको रहेछ, पढाउनु पर्ने कि मास्टर हुनुपर्ने मान्छे उहाँ।
मास्टर हुनु पर्ने मान्छे होइन। अब जन्ममितिबाट हेर्दा पर्फेक्ट हुन्छ कि नामबाट हेर्दा पर्फेक्ट?
होइन, जन्ममिति एउटा नि हेरौँ न, भन्नु न जन्ममिति
मार्च 6, 1953 रहेछ होइन।
March, January, February, March 3,
Madhav Kumar Nepal was born on March 6, 1953 भन्छ। Some sources such as Wikidata and Prabook list his date as March 12 भन्छ कसैले, तर मार्च 6 चाहिँ यो बायोग्राफिकल रेकर्ड्समा चाहिँ त्यही रहेछ, March 6, January, February, March, 3/6/1953।
3/6/1953 होइन। यस्तो छ, 3 भनेको बृहस्पतिको नम्बर हो है, नामबाट पनि बृहस्पति आएको रहेछ उहाँको।
हजुर।
ठिकै छ, उहाँले कतिपय कुराहरू त चेला चपेटाहरू पनि बनाउनु भएको छ होइन। पहिला एउटा उस पहिलादेखि नै राजनीतिमा उहाँलाई त्यही हिसाबले नै चिनिन्छ, राम्रो उसको रूपमा चिनिन्छ। अहिले पछिल्लो समयमा यो 3 र 9 को सम्बन्ध चाहिँ कस्तो हुन्छ भने, 9 भनेको अहिले वर्ष नम्बर 9 चलेको छ हेर्नु, अग्नि तत्त्व हाबी छ है। अब अग्नि तत्त्वलाई वायु तत्त्व, उहाँको जुन नाम नम्बर डेट अफ बर्थबाट गुणबाट जुन देखिन्छ उहाँ वायु हो, उहाँ वायु तत्त्व एकै ठाउँमा चाहिँ उहाँलाई त्यो एउटा उहाँको वायु तत्त्व हाबी देखिन्छ। अहिले चलिरहेको 9 नम्बर छ नि त होइन। भनेपछि यो समय चाहिँ अग्निलाई वायुले के गर्छ, सपोर्ट गर्छ नि त होइन। त्यो भएर मैले तत्काल जेल जाने अवस्था चाहिँ देख्दिनँ मैले मङ्सिरसम्म है। अब पछाडि छानबिन हुँदै गएर अब एकचोटि अब यो कुरामा पनि अब मङ्सिर पछाडि चाहिँ एक नम्बर आउने भएर भन्न सकिँदिनँ मैले होइन। त्योभन्दा अगाडि मङ्सिरभन्दा अगाडि चाहिँ जेल जाने सक्ने सम्भावना चाहिँ मैले चाहिँ देख्दिनँ, किनभनेदेखि तपाईँको अग्नि तत्त्व भनेको वायु तत्त्वले सपोर्ट गरेर आउँछ नि त।
ए भनेपछि तपाईँको मङ्सिरभन्दा अगाडि चाहिँ उहाँ जेल जान सक्नुहुन्न, मङ्सिर पछाडि।
जेल जान मङ्सिर पछाडि चाहिँ जान सक्ने चान्स यदि भयो भने, किनभने सूर्यले त सिधै लगिदिने हो नि त।
अब अर्को कुरा चाहिँ रवि लामिछानेको कुरा क्या, तपाईँले अब डे फर्स्टदेखि भनिदिनुहुन्थ्यो रवि लामिछानेलाई होइन, अब यो किसिमको ज्यादती भयो होइन, उनले सहकारी ठगेका प्रमाणहरू नहुँदा नहुँदै पनि मुद्दा चले आदि इत्यादि हामीले धेरै कुरा गऱ्यौँ।
हजुर,
तपाईँले पटक पटक एउटा कुरा के भन्थ्यो, रवि लामिछाने जेल जाँदैनन् भन्नुहुन्थ्यो, जेल त गए।
यस्तो हो कि तपाईँको हामीले सँगसँगै के पनि भनिरहेछौँ भने नि, जस्तो तपाईँको राज्य नै लागेपछि थाहा छ सबैलाई के जनताहरू नभए किन रविको पछाडि लागेका थिए, त्यो पागल हुन्छ जनताहरू, के जनताहरू बौलाएर लागेको हुन्छ रवि लामिछानेको पछाडि होइन। किन उनको पछाडि यत्रो क्रेज छ त भन्दाखेरि उनको त तपाईँको सुनियोजित रूपमा फसाइएको भनेरै लागिरहेको हो नि त जनताहरू। त्यो मैले मात्रै भनिरहेको होइन, जनताले पनि भनिरहेछन्। भनेपछि अब यो कुरालाई त सरकारले अब के जीबी राईको कुरा, के जीबी राई होइन, त्यो जीबी राईको सञ्चालक, त्यो सहकारी सञ्चालकहरूलाई चाहिँ यहाँ 3 लाख 5 लाखमा यहाँ चाहिँ धरोटीमा छोडेर उनीहरूलाई दुनियाँका पैसा डुबाएर खानेलाई चाहिँ बाटामा हिँडिरहेछन्, आफ्नो हिँडिरहेछन् मजाले हेर्नु है। जसको प्रत्यक्ष संलग्नता छैन है भनेर सारा दुनियाँ रिपोर्टले भन्दा भन्दै अब त्यो चाहिँ एउटा कम्पनीको चाहिँ घोटाला गर्यो, यो गर्यो, त्यो गर्यो भनेर जुन एउटा पछिल्लो समयमा यो बहानाबाजी गरेर चाहिँ उसलाई कमजोर तुल्याउनको लागि जुन एउटा सबै कुराहरू सबै को सेटिङबाट मिलाएर चाहिँ उसलाई गरियो। अब यस्तो कुरोमा त अब दुर्घटना भन्छु म यस्तोलाई चाहिँ, किन दुर्घटनामा चाहिँ लेखेको दुर्घटना भनेको लेखेको भन्दा फरक पनि हुनसक्छ कि एकजनाले भोग्नुपर्ने लेखेको हुनसक्छ, हुनसक्छ उहाँको कुनै पार्टनर अथवा चाहिँ उहाँको पार्टीलाई चाहिँ एउटा त्यस्तो खालको ऊ पनि हुनसक्छ, उहाँले पनि आफ्नो एउटा निकास गरेर राजसपाले अगाडि बढ्यो भनेदेखि त्यो कुराहरूलाई त भोलि त सम्बोधन हुन्छ नि त आजको कुरालाई होइन। यो कुरालाई हामीले मनन गर्नु पऱ्यो कि मैले त जे देख्छु त्यही भन्ने हो, नम्बरको आधारमा भन्ने हो। म त्यस्तो मैले भनेकै जस्तो हुनुपर्छ होइन, मैले भनेकै जस्तो गर्नुपर्छ यो कुरा होइन नि त, लागु होइन नि त होइन। तर मैले चाहिँ अब नामको आधारमा, नम्बरको आधारमा 9 नम्बर छ, उसको पनि 9 नम्बर छ भनेपछि ऊ चाहिँ अलिकति यो वर्ष चाहिँ जेल जानु पर्दैन भनेको उसको खास सजाय दिन लगेको पनि होइन हेर्नु, पूर्वपक्षकै लागि थुनामा लागि राखिराखेको अहिलेसम्म होइन। अब अहिलेको न्याय व्यवस्था सारा दुनियाँ सबै लागेर चाहिँ यही उसमा चाहिँ पछि लागिरहेको छन् रवि लामिछानेको त हामीले चाहिँ गर्ने के, हामीले जे देखिन्छ त्यही भनिदिने त हो नि,
अब सबै कुरा हामीले मात्रै परिवर्तन गरेर सकिँदैन होला।
सकिँदैन होइन।
सुन्नु न, अब एउटा कुरा के, रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियान अहिले सञ्चालन भएको छ 77 जिल्लामा होइन, सबैतिर उल्लेखनीय सहभागिता छ।
एकदम हजुर,
त्यति मात्रै होइन, विदेशमा पनि हस्ताक्षर अभियान सञ्चालन भइरहेको छ, त्यहाँ पनि उल्लेखनीय सहभागिता, जनसहभागिता देखिएको छ।
उल्लेख सभाइ हजुर
अमेरिकामा, अस्ट्रेलियामा होइन, लन्डनमा, तपाईँको अरू अरू कुन कुन इन्डियामा होइन, यस्तो धेरै देशहरूमा एकदमै धेरै तपाईँको युवा जनसहभागिता रहेको देखिएको छ।
इन्डियामा धेरै ठाउँमा। हो
अब हेर्नुहोस् न, यसरी मकै बोकेको आमाहरू होइन, कोही रुँदै रुँदै चाहिँ तपाईँको के फलफुलहरू बोकेको, हरेक मान्छे क्या लेम्यानहरूले चाहिँ रविलाई अहिले पनि तपाईँको मजाले पत्याइरहेको जस्तो देखियो। त्यति मात्रै होइन, कलाकार विपिन कार्कीदेखि लिएर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई समेत पनि हस्ताक्षर अभियानमा समावेश हुनको लागि घन्टी घरै जानुभयो।
हजुर,
रविलाई जेलभित्र थुनेर पनि क्रेज चाहिँ रविको थुनिन सकेन नि सर, के भएको?
यही त मैले भन्दैछु, सबैले बुझेका छन् कि सरकारले मात्रै एउटा एकोहोरो अब रविमाथि अब किन वज्रपात पार्न खोजेको त्यो थाहा भएन होइन। सायद कुनै कुनै फाइलहरू उहाँले गोप्य काहीँ केही लुकाइदिनु भएको छ कि भ्रष्टाचारीहरूको होइन। त्यो मान्छेको हुन्छ नि एउटा चाहिँ खानतलासी नै गर्नुपर्ने, सिद्ध्याउनु नै पर्ने कुनै कारणहरू गोप्य छन् कि होइन। नत्र भने त तपाईँको एउटा व्यक्तिलाई प्रतिस्पर्धामा आउने हो नि त। गणतन्त्र लोकतन्त्र भने के त प्रतिस्पर्धा गर्ने होइन भने के। अब 84मा त पक्कै पनि राजसभाको क्रेज यही हिसाबले भने त पार्टीहरूले भोलि यो कुरालाई यदि रवि लामिछानेको उसलाई चाहिँ एउटा गिल्टी नभएको मान्छेलाई चाहिँ एउटा प्रतिशोध साधेर चाहिँ एउटा लखेट्दै गर्दाखेरि भोलि चुनाव पनि त सँगसँगै आइरहेछ नि त होइन।
हजुर,
चुनावमा जाने चाहिँ कसरी त के अब ठुल्ठुलो पार्टी भनाउँदा पार्टीहरू होइन, के लिएर जाने उहाँहरूले? जनताले त बुझिसके त यो कुराहरू अहिले राजसभाका कार्यकर्ताहरूले नि बुझाइराखेका छन् हेर्नु। अब यस्तै घटना गृहमन्त्री नै हुँदाखेरिको, पहिला रवि लामिछाने गृहमन्त्री हुँदाखेरिको अवस्था र अहिले हाम्रो अहिलेका गृहमन्त्री के हुनुहुन्छ, एउटा
रमेश लेखक।
रमेश लेखकजी हुनुहुन्छ होइन। उहाँलाई पनि त आखिरी यही मुद्दा त के अरे मानव बेचबिखनको मुद्दा त आयो हेर्नु होइन। हरेक जिल्ला जिल्लाबाट मुद्दा चाहिँ हाल जो जो पीडितहरू हुनुहुन्छ, पीडितको फेरिस्त पनि आयो हेर्नु, कहाँ कहाँ को को पीडित। अनि
अब थर्काउनुहुन्छ के गर्ने, नक्कली पीडित बनेर जाहेरी दिनेलाई कारवाही गर्छु भनेर संसदको रोस्टमबाट थर्काउनुहुन्छ।
त्यही त अब एउटै काम एउटै पदमा हुँदाखेरि एउटाले गरेको चाहिँ अपराध साबित गर्ने होइन, अर्कोले गरेको चाहिँ छुट पाउने होइन, अर्कोले गरेकोलाई चाहिँ के अरे भनौँ न माफी हुने होइन। यो कस्तो खालको कानुन निर्माण भएको छ कि यसको त नेपाली जनताले हेरिरहेछन्, बुझिरहेछन्। अब अहिले न्यायालयहरू पनि कसरी चाहिँ नि भ्रष्ट भइरहेका छन् भन्ने खालको कुराहरू पछिल्लो समयमा देखाइ पनि राखेको छ हेर्नु है। कसरी कसरी किन किन होइन, कसले कसले कसको भूमिका कस्तो छ, कसको पार्टी कसले जित्दाखेरि कुन न्यायाधीश कसकामा गयो, सबै कुराहरू आइरहेछ नि त। प्रशासनले नि कसरी काम गरिरहेछ भने यो जम्मै यो एउटा सेटिङबाट चलिरहेछ। नेपाली जनताले मारमा खपिरहेछ भने नेपाली जनताको प्रतिनिधि चाहिँ अहिले रवि लामिछाने देखियो नि त होइन। नेपाली जनताको प्रतिनिधित्व भोलि उसले जेलमा पनि गए, उनलाई थाहा पनि छ भोलि कसरी सडाएका छन् भनेर। भोलि निस्केर उनले आफ्नो हिसाब त लिएलान् नि त होइन, आफ्नो हिसाब त लिन्छन्। त्यो हिसाबले पनि एउटा रवि लामिछाने प्रतिको जनताहरूको चाहिँ एउटा जनसहभागिता यसमा देखिएको हो र यो जहाँसम्म एउटा न्याय पनि हो रवि लामिछाने प्रतिको।
जस्तो रविलाई जेलमा थुन्दा पनि उनको क्रेज चाहिँ थुन्न सकेनन् है।
कसरी थुनिन्छ रवि? किन जेलमा बसेका मान्छेले चुनाव जितेर बाहिर निस्केका घटनाहरू देख्नु भएको छ नि है। पहिला जेलमै थिए होइन, चुनाव बाहिर चुनाव लड्छ, कुन कुन मुभीमा न काहीँ मैले देखाएको थिएँ त्यो होइन। होइन उसले चाहिँ पछि
मुभीमा के है, जेलभित्रैबाट तपाईँको जेल होइन फरार भएकै बेला नोमिनेसन फाइल गरेर चुनाव जितेका रेशम चौधरीले हुन्। पछि उनी जेलभित्र गए, जेलभित्रबाट पनि उनलाई माननीयको लोगो लाउनको लागि संसद भवन पुर्याइयो।
पुर्यायो। अब यस्तो यस्तो कुराहरू त भइहाल्छ हेर्नु होइन। अब भनेपछि अनि जेलमा हुँदैमा चाहिँ अब जेलमा राख्दैमा रवि लामिछानेलाई जति पनि पछिल्लो समयमा उहाँमाथि एउटा लगभग वज्रपात भनौँ न, सामान्य नागरिकको हिसाबले भन्ने हो भने वज्रपातै हो होइन। अब उहाँले अब उहाँको अब वैवाहिक कारण, के के कारण, पासपोर्ट कारण धेरै कुराहरू खोज्यो उहाँको बारेमा, धेरै कुराहरू पछि लागे, हाम्रो के वकिलहरू पनि पछि लाग्नु भएको थियो होइन, उहाँहरूलाई चाहिँ नगरी छोड्दैन, नसडाइ खोज्दैन भनेर। तर यो पछिल्लो समयमा एउटा के भने न्याय एउटा कुरा के हुँदो रहेछ नि, ओह्रालो लागेको मृगलाई बाछाले नि लखेट्छ भन्छ कि,
त्यो त ऊ माधव नेपाललाई देखेर नि थाहा भइहाल्यो, आफ्नै कार्यकर्ताले अब मरेको सिनो भन्दैपछि।
त्यही त अब देख्नुभयो त अहिले होइन, अब काखी च्यापेर हिँड्न सकिँदैन होइन। अब अहिले के भइरहेछ भने अरू आफू अगाडि जानको लागि के भइरहेछ अहिले उहाँलाई चाहिँ ब्याक गराउन खोजिराखेको छ नि त होइन। भनेपछि यो कुराहरूले त हिजोको दिनसम्म त यस्ता कुराहरू आउँदैन थिए, आजको दिनमा एक्कासी किन यस्तो कुरा आयो भनेपछि अब गर्न त सबै भ्रष्टाचारी हुन्, थाहा छ त सबैले भ्रष्टाचार गरे हुन्छ, तर भ्रष्टाचार गरेको कुराहरू कसको निस्किने कसको ननिस्किने भन्ने कुरा मात्रै न हो, कसको कसले निकाल्ने को निकालेर अगाडि बढ्ने भन्ने कुरा हो नि। यत्रो हुँदै गर्दाखेरि ती बिचरा सहकारीका बचतकर्ताको पैसा फिर्ता हुनु पर्दैन भने कि हे सरकार कोही छौ भने गर्दैनौ फिर्ता, के बच्चाहरूको फिस तिर्न पाएन भनेर, औषधि खान पाएन भनेर मान्छे रोएर हिँडिरहेछन् कि अब खोइ तिनीहरूको पैसा फिर्ता गरे के? रवि लामिछानेलाई कारवाही गर्दै गर्दाखेरि कुन मुखले कारवाही गरे के? त्यो कम्तीमा पैसा त फिर्ता गरिदेऊ।
त्यही त, त्यो सहकारी पीडितको फोन कति धेरै आउँथ्यो अरे पहिला पहिला गगन थापाहरूलाई, अहिले चाहिँ आउँदो रहेछ भने सर।
त्यो सबै त्यो देखावटी बनावटी जम्मै यो जम्मै कुराहरू, किनभने अहिले तपाईँको पछि जसको नाममा मुद्दा के गरिएको थियो, जो रिपोर्ट गरिएको थियो, त्यो तिनीहरूको चाहिँ पहिला प्रमाणै प्रमाण छन् भनेर चाहिँ सबै कपी नै अगाडि चाहिँ राख्ने मान्छेहरू अहिले त गायब छन्, हेर्नु गुपचुप छन् सबैजना, चुप छन्, तै चुप मै चुप,
होइन त्यो त हो कि ल चुप भन नि, प्रमाण त देखाएनन्, नदेखाउन् होइन, अब कहाँ दिनुपर्ने ठाउँमा दिए होला नि, तर त्यो सहकारी पीडितको पक्षमा त अझै पनि बोल्न पर्ने नि, अझै पनि त सहकारी पीडितको पैसा त फिर्ता भएको छैन।
बोल्नु पर्दैन त उनीहरू चाहिँ।
रवि जेलमा भएर पनि सहकारी पीडितले त पैसा पाएन नि त सर।
हो, यही कुरा हो मुख्य कुरा भनेको नेपाली जनताले चित्त नबुझेको कुरो यही हो। नेपाली जनताको बचत गरेको पैसा सहकारी मार्फत यो सङ्गठित लुट हो यो है, राज्य पक्षबाट भएको सङ्गठित अपराध हो, सङ्गठित लुट हो। अब यो लुटको हुनसक्छ रवि लामिछाने भिक्टिम हुन् कि होइनन् थाहा भएन, तर पनि यसका कारवाहीका भागीदारहरू भनेको रवि लामिछाने मात्रै होइन। रवि लामिछानेले तिर्दै गर्दाखेरि पनि ती बचतकर्ताहरूको पैसा फिर्ता हुने हो कि नहुने हो, यो देखाउँदै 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 पैसा हडप्ने, जनताको पैसा सकाउने मेलो मेसो परिपाटी मात्रै जस्तो लाग्छ है मलाई चाहिँ।
जस्तो अस्ति एकजना ज्योतिषीसँग सोद्धाखेरि 84सम्म रवि बाहिर निस्किने छाँटकाट छैन, उहाँलाई 84सम्म के मङ्गल र के को मङ्गल र राहु कि के भन्दै हुनुहुन्थ्यो उहाँले, म यति धेरै जान्दिनँ फेरि यो पिण्ड सम्बन्धी होइन,
ठिक छ, मङ्गल र राहु भनेको अङ्गारक योग भन्छ, हजुर हुनसक्छ।
जे होस् निस्किन सक्ने सम्भावना छैन भन्नुहुन्थ्यो। अब तपाईँलाई चाहिँ के लाग्छ सर, 84सम्म रवि लामिछाने जेलभित्रै हो अब?
यस्तो छ, राजनीतिक तिगडमको कुरा हो हेर्नु होइन। भोलि अब प्रचण्ड कहीँ गएर मिलेर अब नेपाली काङ्ग्रेस अथवा एमालेमा गयो भने होइन, त्यो भयो भने
त्यो त प्रश्न छ होइन, तर ज्योतिषीय विधाले चाहिँ के भन्छ, अङ्क ज्योतिषले चाहिँ के भन्छ त्यो अनुसार?
होइन, अङ्क ज्योतिषले त जेल बस्दैनन् नै भनेर देखाउँछ, किन 9 नम्बर हो होइन। 9 नम्बर भनेको एउटा राज्यको लागि उहाँ आवश्यक पनि मान्छे हो होइन। यो जेलमा थुनिने भन्ने कुरा देखेँ मैले पहिला पनि भनेको थिएँ होइन। अब तपाईँको मङ्सिरसम्म भनेको 9 नम्बर आउँछ है, मैले पहिला हेरेको थिएँ नि त, कुण्डली हेरेको थिएँ नि त उहाँको होइन।
हजुर हेर्नुभएको थियो।
अहिले पनि एकचोटि हेरिहेर्नु नामबाट है। यस्तो छ, अब नामबाट केही कुराहरू बरु सिद्ध गर्नु छ भने गर्दा पनि हुन्छ होइन। फेरि अब मलाई अन्यथा नसोच्नु नलिनु होला। कतिपय कुराहरू चाहिँ न्युमरोलोजीमा रवि भनेको 6 नम्बर पर्दो रहेछ, 6 भनेको शुक्रको नम्बर हो होइन। अहिले 9 भनेको मङ्गलको दशा चलिरहेछ। शुक्र र मङ्गल भनेको खास शत्रु नै हुन्छ कि, शत्रुता हुन्छ। अब यसले चाहिँ के देखाउँछ भने अब आउने वर्षहरूमा चाहिँ रविको महत्त्व अझ प्रगाढ हुँदै जान्छ कि।
ए
आउने वर्ष चाहिँ 7 नम्बर हुन्छ नि त, 7 नम्बर भने केतुको नम्बर भयो होइन, केतु र सूर्यको नम्बर चल्छ। केतु र सूर्यको चाहिँ उसलाई राष्ट्रियता भाव अझ बढी बढ्दै जान्छ कि। त्यसले गर्दाखेरि 8-9 नम्बर ठ्याक्क उसको चाहिँ जित्नुपर्ने भने 2084 चाहिँ उसको राम्रो नतिजा फेरि पनि आउँछ कि, 3 नम्बर र 9 नम्बरको कम्बिनेसनले।
ए 84मा त्यसो भए रासोपा सुक्दैन।
त्यसकै तयारी हो यो होइन। सुक्दैन सुक्दैन, यसमा त ढुक्क भएनु भयो हुन्छ। यो 84मा चाहिँ एउटा मिसन 84 भन्ने एउटा के चलाएका पनि छन् क्यारे होइन। अझ अहिले पछिल्लो समयमा युवाहरूले कुन चाहिँ एउटा देशको, अफ्रिका न कहीँ देशको एउटा युवा राष्ट्रपति के रहेछन् कि होइन, उनको धेरै मान्छेहरूले नेपाली एउटा जनताहरूले पनि हाम्रो देशमा कहिले यसरी परिवर्तन होला भनेर कमेन्टहरू पनि गरिरहेको देख्छु कि।
इब्राहिम ट्राओरे।
लाग्छ हामीलाई पनि वास्तवमा यसरी परिवर्तनैको अनुभूति हुने गरी परिवर्तन कहिले आउला जस्तो लाग्छ। हुन त रवि लामिछाने रासोपा नि पार्टीमा गएर राज्य सरकारमा गएर राज्य चलाएको देखेको पनि हो हुन चाहिँ होइन। केही न केही दुई चारवटा कुराहरूमा सुधार, जस्तो अब शिक्षा क्षेत्रमा भयो होइन, यो कतिपय कुराहरूमा सुधार देखेको भएर जनताले केही न केही गर्छन् कि जस्तो लाग्छ
सबभन्दा ठुलो कुरा भने त भ्रष्टाचारलाई कारवाही हो। भ्रष्टाचारलाई कारवाही गर्ने कुरामा चाहिँ उनी बिस्तारै बिस्तारै अघि बढ्न खोजेका
होइन। यस्तो छ, यो देशमा भ्रष्टाचारीलाई कारवाही गर्ने भने कुनै पनि नेतै रहँदैन नि त। तपाईँ कसरी भ्रष्टाचारीलाई कारवाही गर्नुहुन्छ कि, को रहन्छ भन्नु त
जन्मिन्छन् नि युवाहरू छैनन् त अहिले त, अहिले नयाँ नयाँ
होइन। त्यही त, उनीहरूलाई त्यो आउनु पर्यो, परिवर्तन गर्छु भनेर देशका लागि लड्नु पर्यो। विदेशमा गएर चाहिँ बेल्चा हान्ने र मात्रैतिर सोच बनाउनु भएन होइन।
ए राष्ट्रपति पनि यहाँ के रोपाइँतिर पो लाग्नु भएको छ कता हो?
आज धान आज
यता शीतल निवासतिर हो क्या हेर्नु त यो कता हो?
हो, मैले देखेको थिएँ उहाँ धान रोप्न जानुभएको थियो आज असार 15लाई, राम्रै लागेको थियो हाम्रो रामचन्द्र पौडेल राष्ट्रपतिज्यूलाई होइन। ठिकै छ, एउटा धानप्रतिको माया मोह पनि होला नि त, एउटा ठिक छ उहाँको पनि एउटा कृषक। तर एउटा जुन राज्यले कृषकमाथि गर्नुपर्ने त न्याय गर्न सकेका छैन हेर्नु है।
गरेको छ नि सर, मेरो घर नजिक होइन ठुलो फाँट थियो क्या।
हजुर हजुर
एकचोटि कुन चाहिँ नि कृषि मन्त्री सायद हरि पराजुली नै हो कि त्यो उहाँ बर्खास्त हुने अघिल्लो साल जस्तो लाग्छ, जसको कृषि मन्त्री एकजना थिए, उहाँ जानुभएको थियो। त्यहाँ ठुलो धान महोत्सव आयोजना भएको थियो, रोपाइँ महोत्सव होइन आयोजना भएको थियो।
हजुर हजुर हजुर,
अब अहिले त्यो गाउँमा रोपाइँ गर्ने ठाउँ नै छैन,
सबै भरिसक्यो होइन, प्लटिङ होइन।
सबै प्लटिङ
त्यही त यो देशमा कस्तो हुँदो रहेछ भने यो सेटिङको भरमा चल्ने देश भयो क्या।
त्यो। अनि जब धान रोपिन्छ नि त्यस पछाडि यो गर्मी हराएको महसुस हुन्थ्यो क्या होइन।
एकदम हो, आनन्द हो।
अनि त्यो भ्यागुता गराएपछि निन्दा लागेको पनि क्या आनन्द आउँथ्यो होइन। अनि जब त्यो धान पसाउँछ नि, थाहा छ पसाउँछ भने, त्यस पछाडि त्यो पोलेनहरूको स्मेल आउँथ्यो क्या।
हजुर, थाहा छ, थाहा छ म
अनि त्यो पोलेनको स्मेल चाहिँ यति मिठो हुने कि त्यो धानको पोलेनको स्मेल होइन यस्तो मिठो आउँथ्यो होइन।
हो,
त्यो छुट्टै वातावरण नै गाउँमा बसेको जस्तो फिल हुन्थ्यो क्या।
एकदम एकदम अनुभूति नै हुन्छ।
अब आजकल त सहरमै बसे जस्तो फिल भइरहेछ, धुवा र धुलो बाहेक केही छैन होइन, त्यो सहरमै बसे जस्तै फिल छ आजकल।
अब यस्तो छ नेपालमा वास्तवमा गर्छु गर्छु भन्ने धेरै आए हेर्नु होइन। अब कतिले त अब जनतालाई आश्वासनकै भरमा पनि उ गरे होइन। अब न्यायहरू पनि यो दलालहरूको सेवा गर्दा गर्दै राजनीतिक कर्मीहरू पनि सबै राजनीतिक कर्मीलाई मात्रै दोष दिन नि मिल्दैन कि, यहाँ त एजेन्टहरू दलालहरू हाबी हुँदो रहेछन्, यसरी यसरी लुट्ने कमाउने भन्ने कुराले उनीहरू अगाडि बढिरहेको हुन्छन्। त्यही हिसाबले गर्दा यहाँ न अब श्रमिकको इज्जत हुन सक्यो न कृषकको हुन सक्यो हेर्नु है। यो देश त कसैको कसको लागि भयो कसको लागि भयो कि, श्रमिकको लागि पनि यो देश भएन हेर्नु है, कृषकको लागि पनि भएन होइन। अब यहाँ कसको लागि, पेसागत सङ्गठनहरूको लागि, पेसाकर्मीहरूको लागि पनि भएन होइन भन्ने मात्रै हो नि। नेपाल प्रहरीहरू होइन कर्मचारीहरूलाई कहाँ यथेष्ट पुगेको सम्पदा के अरे तलब त्यस्तो छ र, त्यति पुगेको हो भने उनीहरूले घुस खानै पर्दैन थियो नि, यहाँ दुनियाँ चाहिँ बाटामा हिँडेर माग्नै पर्दैन थियो नि होइन। उनीहरू पनि त नपुगेरै मागिरह होलान्, लुटिरह होलान्, भ्रष्टाचार गरिरह होलान् होइन। अब यो कुरा चाहिँ राज्यले कहिले पनि बुझ्न सकेन, एउटा विषयगत सङ्गठन चाहिँ अगाडि बढाउन सकेन, जसलाई पनि जे पनि दिएको छ जिम्मेवारी होइन सेटिङको भरमा, त्यही हिसाबले नै देश चल्दै गयो। जबसम्म यो आँखा उग्रिँदैन नि, वास्तवमा कृषि प्रधान देश भयो नि त हाम्रो नेपाल होइन। भनेपछि आजको दिनमा कृषकहरूले के के अधिकार पाए, अब कृषकलाई पनि इज्जत दिनुपर्छ हेर्नु, जसले कृषि काम गर्छ उनीहरूको इज्जत हेर्नु पाखे भनिरहेको हुन्छन् है होइन। अब सहरमा कृषक ढाका टोपी लाएर यसो छड्के लाएर आउँदाखेरि हेर्दै कृषक जस्तो देखिने त पाखे रे अहिले त है। अब उसलाई उसप्रतिको उसले उब्जनी गरेर हामीलाई पैसै तिरेर भयो भने उसले उब्जाइदिएन भने त हामी त गयो नि त। इन्डियामा कति इज्जत छ हेर्नु त,
संसारमा कृषक भएन भने के बाँकी रहन्छ भन्नु न होइन?
त्यो त के बाँकी रहन्छ? हामीले इज्जत गर्न नै सकेनौँ कि, श्रमको इज्जत गर्न सकेनौँ कि, हो मिलेन, घर खान मिलेन होइन।
के खाने? पैसा खान मिलेन, गाडी खान मिलेन होइन, घर खान मिलेन।
इन्डियामै छ, इन्डियामै कति त्यहाँ चाहिँ धेरै कुराहरू कृषिलाई राम्रो सहजीकरण गरेर होइन, लोनहरू दिएर मल खादहरूको व्यवस्था गरेर,
हामी कहाँ त मल मात्रै दिए पनि हुन्थ्यो बिचरा, अब गाउँमा अहिले मलै छैन।
मलमा चाहिँ मलै छैन कहीँ। अब यो जम्मै जेमा पनि राजनीति, जेमा पनि सङ्गठन, जेमा पनि पार्टी होइन, धेरै पार्टी कति कतिवटा, एउटा पार्टीले हुन्छ भने अर्कोले हुन्न भन्छ। मलको चाहिँ कारखाना कसले रासपाले नै कसले मल कारखाना चाहिँ उ गर्ने प्लान्टहरू राख्ने भनेर एकचोटि प्रस्ताव पनि गरे जस्तो लाग्छ मलाई है। अब यो देशमै हुने कुराहरू चाहिँ देशकै चाहिँ जडीबुटीको खानी हाम्रो देश नेपाल हेर्नु है, मलहरू यहीँबाट उत्पादन गर्न सकिन्छ, यहीँबाट
अब यहीँ मल उत्पादन गर्यो, यहीँ बिजुली उत्पादन गर्यो भने भारतको पेट्रोल बिक्दैन, भारतको पेट्रोलियम ग्यास बिक्दैन।
त्यो चिन्ता छ कि हो
अनि यहीँ मल उत्पादन गर्यो भने भारतको चामल कहाँ पठाउनु, भारतको धान पठाउनु पर्यो होइन, गाह्रो छ नि।
कहाँ पठाउनु। एकदम यो एकदम सङ्गठित अपराध भइरहेछ नेपाल मातृभूमिलाई माया गर्ने मान्छे ननिस्केर हो। त्यही भएर अघि राष्ट्रपति के नाम भन्दै हुनुहुन्थ्यो, त्यो नयाँ अहिले भएको त्यो 35 वर्षको इब्राहिम ट्राओरे हो, यसको उसको कन्सेप्ट आएको त्यही, उसले चाहिँ नयाँ तरिकाले देशलाई अगाडि लैजान्छ कि भन्ने हो जस्तो लाग्छ नेपाली जनताको पनि, त्यो खालको चाहना हो कि जस्तो लाग्छ कि मलाई।
ए इब्राहिम ट्राओरे, त्यही त। डेमोक्रेसीमा त त्यो सम्भव छ जस्तो छैन, किनभने उनी त अटोक्रेटिक नै हुन् होइन।
एकतन्त्रीय भए पनि नेपाली जनताले एकतन्त्रीय शासनहरू खेप्दै आएका हुन्। जबसम्म कतिले त भनी पनि रहेको सुन्छु कि म, जबसम्म नेपालमा एकतन्त्रीय शासन आउँदैन तबसम्म यहाँ विकासको सम्भावना छैन भनिरहेको हुन्छ नि त। विरोधभित्र विरोध भइरहेको हुन्छ, पार्टीभित्र विरोध, पार्टीभित्र विरोध मिल्यो एउटा पार्टी भने अर्को बाहिरको पार्टीले विरोध, एउटा पार्टीले मान्यो भने अर्को पार्टीको विरोध, विकास कहिले हुन्छ? हुँदै हुँदैन।
त्यही त। ल गुरु, यहाँलाई पनि असार 15 को शुभकामना।
हस्, सबै सम्पूर्णमा शुभकामना, नमन है।
Thank you very much.